धेरैलाई लाग्थ्यो यो देशका परिवर्तनका प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमाले आपसमा झगडा गरेका कारण समृद्धिको यात्रा कछुवाको गतिमा हिँडेको हो। यति बेला देशका यिनै प्रमुख दल कांग्रेस र एमालेको 2/3 नजिकको सरकार छ। केही वर्ष अघिसम्म जनतामाझ निकै रुचाइएका राष्ट्रवादी नेता भनेर स्थापित भएका एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। उनले प्रधानमन्त्री बनेपछि देशको समृद्धिको यात्रा कछुवाको चालबाट घोडाको चालमा दौडिने वचन दिएका थिए। तर कांग्रेस एमालेको सरकार गठन भएका दिनदेखि नै विवादित काम गर्न उद्यत रह्यो, जसका कारण सडकमा राजतन्त्रका नारा लाग्न थाले। सरकारमा आएका दिनदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन अनेक बहाना खोजिरहेको ओली सरकारले बुधबार मन्त्री परिषदबाट घिसिङलाई स्पष्टीकरण सोध्ने तयारी गरेको छ। जनता सडकमा संघीयता खर्चिलो भयो भन्दै निस्किरहेका छन्। राप्रपा कुन बेला दाउ मिल्ला र पूर्व राजालाई नारायण हिटीमा फर्काउला भनेर बिरालोले मुसो कुरे झै गरी कुरिरहेको छ। तेस्रो दल भएर पनि आफूसँग म्याजिकल नम्बर छ भन्दै कुर्लने माओवादी अध्यक्ष प्रचण्ड कहाँबाट कांग्रेस एमालेको गठबन्धन भत्काउन सकिन्छ भन्ने मौका हेरिरहेका छन्। एकतर्फ प्रदेशको नामको बहानामा होस् या नो केबल कारको नाममा होस्, पहिचानवादी सडकमा नै छन्। पार्टी बनाउन नपाउँदै एकैपटक जनताको अपार माया पाएर बलियो रूपमा प्रतिनिधि सभामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी पनि तह लगाउने भन्दै अनेक बहानामा सरकारले घुमाइरहेको छ। यसलाई पनि जनताले राम्रो मानेका छैनन्। प्रतिनिधि सभामा रास्वपाले यदि कुलमानलाई हटाइए सडक र सदन दुवैमा आन्दोलन गर्ने चेतावनी दिइसकेको छ। यस्तो अवस्थामा फेरि एकपछि अर्को गल्ती गर्दै गयो भने बंगलादेशको घटना नदोहोरिएला भन्न सकिन्न। कांग्रेस एमालेको सरकार बनेको 8 महिना भयो, तर अहिले औंला भाँचेर गन्ने हो भने राम्रा भन्दा नराम्रा काम, प्रशंसा भन्दा आलोचना बढी भएका छन् भन्ने भाष्य नै सिर्जना भइसकेको छ। केपी ओली नेतृत्वको सरकार काम कम विवाद बढीमा मुछिँदै आएको छ। पदभार ग्रहण गर्दादेखि नै प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने रटानमा छन्। तर सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतबाट दोषी ठहर भएका र प्रधानमन्त्री मातहतकै सम्पत्ति शुद्धिकरण विभागबाट अनुसन्धान भइरहेका विवादास्पद व्यवसायी मिनबहादुर गुरुङबाट पार्टी कार्यालय बनाइदिने गरी जग्गा दानमा लिएर ओली विवादमा तानिए। 18 घण्टासम्म लोड सेडिङमा परेको देशलाई पूर्ण रूपमा मुक्त गराएका, नेपाल भारत विद्युत व्यापारका 5 दशकभन्दा लामो अवधिमा नेपाललाई पहिलो पटक नाफा दिलाएका, बंगलादेशलाई नेपाली विद्युत बेच्ने अर्को ऐतिहासिक सम्झौता गराउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेतृत्वदायी भूमिका खेलेको नेपाली जनताको नजरमा लुकेको छैन। तर ऊर्जा मन्त्री बने यता नै विवादित बनेका दीपक खड्का देशलाई लोड सेडिङ मुक्त गर्न कुलमानको कुनै भूमिका नरहेको निचोडमा पुगिसकेका छन्। आफूमाथि स्काउटदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका साथ ऊर्जा मन्त्री बनेको आरोपलाई बिर्सिँदै उनी कुलमानलाई हटाउन डे वानदेखि अनेक प्रपञ्च गरिरहेका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेर महँगो शुल्क नबुझाउने उद्योगको लाइन काट्दा कुलमान ऊर्जा मन्त्री र प्रधानमन्त्रीकै तारो बनेका छन्। सरकारले पूर्व तयारीमा ध्यान नदिँदा बाढी पहिरोमा परी सयौं नेपालीले ज्यान गुमाउनु पर्यो। सहकारी पीडितको न्यायका लागि पनि सरकार गम्भीर देखिँदैन। एउटा रवि लामिछाने विरुद्धमा मात्र खनिएको जस्तो सबै जनतामा पर्यो। लामिछानेलाई पक्राउ गरेको सरकारले सहकारीकै रकम अपचलनमा मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ र लेखा समिति सभापति एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जना कोइरालालाई उन्मुक्ति दिएको आरोप लाग्यो। पछिल्लो समय सरकारले जारी गरेका 6वटा अध्यादेश पनि विवादित बने। अन्त्यमा गएर भूमि सम्बन्धी अध्यादेश फिर्ता लिन सरकार बाध्य बन्यो। पशुपतिको गौशाला धर्मशाला पुनः कौडीको भावमा मारवाडी सेवा समितिलाई दिने चलखेलको कुरा बाहिर आयो। त्यस्तै संवैधानिक परिषदमा बहुमत पुर्याउने स्वार्थले उपसभामुख इन्दिरा राणालाई पनि सरकारले निशाना बनायो। बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिनाको अनुसन्धान रोकियो। नक्कली शरणार्थीको छानबिन गरिरहेका प्रहरीको सरुवा भए। कांग्रेसबाट गृहमन्त्री भएको केही दिनमै रमेश लेखकले सीआईबीका तत्कालीन प्रमुख श्यामलाल गेवालीलाई हटाए। उनको नेतृत्वमा बाल मन्दिर, बाँसबारी र टिकापुर जग्गा हिनामिना लगायत ठूला मुद्दाको अनुसन्धान भइरहेको थियो। एनसेललाई 16 अर्ब तिर्न कानूनमै नभएको किस्ताको सुविधा जस्ता निर्णयमा सरकार आलोचित बन्न पुग्यो। सरकार कतै टालटुल र जोडबल गरेर दिन काट्नेतिर मात्र लागेको हो कि भन्ने शङ्का गर्ने धेरै बाटाहरू छन्। तर शान्ति, स्थिरता, सुशासन र अर्थतन्त्र गतिशील बनाउने मूल प्रतिबद्धतामा केपी ओली नेतृत्वको अहिलेको सरकार सफल रहेको निष्कर्ष कांग्रेस एमालेको छ।